आज कसले के बोले?
सम्माननीय सभामुख महोदय, भूमि विधेयक विवादमा पर्यो, मिडिया काउन्सिल विधेयक पनि त्यस्तै छ, निजामती विधेयकको त कुरै नगरौँ, झन् विवाद भएर हामी सबैले भुक्तभोगी नै त्यसका समस्याहरू बेहोरिरहेका छौँ। फेरि मुलुकी अपराध संहितासँग सम्बन्धित विधेयक विवादित भएर ल्याइँदैछ भन्ने सूचना आएको छ। सम्माननीय सभामुख महोदय, शहीदको बलिदानमा लटपटिएर जन्मिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धोकागढी, छलछाम र षड्यन्त्र गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, नागरिकको गोपनीयतामाथि गम्भीर आघात पुग्ने गरी फोन कल, म्यासेज, सहज कुराकानी, संवाद, भिडियो आदिलाई संविधान प्रदत्त नागरिकको हक विपरीत ट्यापिङ हुने गरी ल्याउन लागि राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयक किन ल्याउन खोजिएको? सम्माननीय सभामुख महोदय, यस प्रकारका विवादित विधेयक नल्याउनको निम्ति नेपाल सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब म एउटा प्रश्न गर्न चाहन्छु, कारागारभित्र हात हतियार कसरी जान्छ? कारागारभित्र मादक पदार्थ कसरी जान्छ? कारागारभित्र हामी कारागारलाई सुरक्षा गर्नलाई जेलरको व्यवस्था गरेका छौँ, सुरक्षा दिने निकाय छ हामीसँग, प्रशासन छ हामीसँग, तर भित्र चाहिँ पैसाको लेनदेन, मादक पदार्थको के भन्छ नि लेनदेन भनौँ, त्यसपछि तपाईँको यो हात हतियार समेत पुगेको अवस्था कसरी हुन्छ? यतातिर पनि मन्त्रालयलाई म गम्भीर हुनलाई भन्दैछु। अन्त्यमा म के भन्न चाहन्छु भने धेरै भन्नुभन्दा पनि यहाँहरूले लेखेर दिएको कुरा पनि एकदम हामी अध्ययनै गरेको कुरा छ र अझै अध्ययन गर्छौँ नै।
मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ, त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ।
यस्ता दुर्घटनाहरू हिंसात्मक क्रियाकलाप नहुन् भन्नका लागि विशेष गरी गृह प्रशासनको मूल नेतृत्व गर्ने गृहमन्त्रीज्यू यहाँ एउटा चाहिँ सुझबुझपूर्ण नेतृत्व हो, देशले परसम्म देखेको नेतृत्व हो। यहाँ यो नेतृत्वमा रहँदै गर्दा कम्तीमा पनि कारागार प्रशासनमा, किनभने हजुर स्टन्ट गरेर हिँड्नुहुन्न भन्ने दुनियाँलाई थाहा छ, तपाईँ काम गर्नुहुन्छ, त्यो काम गर्ने नेतृत्व यो ठाउँमा भएको बेलामा विगतका गृहमन्त्रीहरूले के गर्नुभयो छोडिदिउँ, तर आजको गृहमन्त्रीले केही गर्दैछ भन्ने त्यो देखाउने एउटा अवसर पनि हो। आवश्यक स्रोत साधनको पहल कदमीका लागि सिङ्गो हाउसले तर्फबाट हामीले आवश्यक सार्वजनिक विषय बनाएर पहल कदमी लिने कुरा पनि त्यो गर्नुपर्छ। समितितर्फबाट हामी त्यसमा पहल गर्ने कुरा पनि गर्छौँ। त्यसकारण यहाँको अगुवाईमा कारागार भित्र हुने यस्ता हिंसात्मक घटना अब यो अन्तिम हो भन्ने ठाउँमा पुर्याउनु पर्छ। विभिन्न खालको चाहिँ काउन्सिलिङ गरेर उत्पादनमूलक काममा कैदीबन्दीहरूलाई जोड्ने कुरामा एकदमै व्यवस्थित योजनाका साथ लैजानुपर्छ। झनै आज 7,000 कैदीबन्दीहरू 28,000मा उत्पादनमूलक काममा जोडिएको यहाँहरूको तथ्याङ्क छ। यो राम्रो सकारात्मक कुरा हो। मनोसामाजिक परामर्शहरू अगाडि बढाउँ, उत्पादनमूलक काममा बढीभन्दा बढी उहाँहरूलाई जोडौँ। यसले ठिक ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ, यस्ता घटनाहरू न्यूनीकरण गर्न सक्छौँ भन्ने लाग्छ। मैले यति कुरा राख्छु। समयको लागि धेरै धन्यवाद छ।
अब यो कैलालीको विषय अलि जटिल पनि छ। कैलालीमा लागु औषधको हब पनि बन्दै गइरहेको छ। अझै टिकापुर साइडतिर, त्यहाँ साइडतिर लागु औषध कारोबार पनि गर्ने, दुर्व्यसन पनि गर्ने। यो हामी जेल अनुगमनको क्रममा जाँदाखेरि पनि यो विषय उठेको थियो। त्यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासनले यी विषयहरूलाई उठाएको थियो। आम नागरिकले पनि यी विषयवस्तुलाई उठाएका थिए। त त्यसलाई कसरी नियन्त्रण गर्ने? किनकि ठाउँ ठाउँमा खुला बोर्डर छ। खुला बोर्डर भएको कारणले वारपार गर्न सजिलो छ।
बन्दीको कुल अहिले देशभरिमा बन्दीको सङ्ख्या 28,718 जना छ। यो 2082 असार मसान्तसम्मको रेकर्ड हो।
28,718 जना देशभरिमा बन्दी कैदी हुनुहुन्छ, देशभरिका 75वटा कारागारमा। यसमा थुनुवा पुरुषतर्फ 9,839 हुनुहुन्छ, महिला थुनुवा 596 गरेर जम्मा 10,435 जना थुनुवा हुनुहुन्छ भने कैदीहरूमा पुरुषतर्फ 17,329 जना कैदी, महिला कैदी 954 जना गरेर जम्मा 18,283 जना कैदी हुनुहुन्छ।
तर पाल्नकै लागि पनि राज्यले ठुलो खर्च गरिराख्नु परेको छ। यसमा खाना मात्रै होइन, उहाँहरूको स्वास्थ्य, उहाँहरूको न्याय प्रणाली, यो सबै कुरामा चाहिँ राज्यको ठुलो खर्च जोडिएको छ। मैले यहाँहरूले नै दिनुभएको तथ्याङ्कलाई यसो हिसाब गरेर हेर्दाखेरि यहाँ के लेखिएको छ भने गत वर्ष भएको वास्तविक खर्चका आधारमा प्रति कैदी वार्षिक लागत 79,198 भनेर लेख्नु भएको छ। अनि यो जुन तथ्याङ्क अहिले हामीसँग कति कैदीबन्दी छन् भन्ने जुन यहाँले तथ्याङ्क दिनुभएको छ, यसलाई हिसाब गर्दाखेरि वार्षिक रूपमा हाम्रो खर्च यो तथ्याङ्कको आधारमा 2,27,44,08,164 रुपियाँ आउँदो रहेछ। यो कैदीबन्दीलाई हामीले गर्ने खर्च वार्षिक, यो ठुलो खर्च हो। 2 अर्ब भनेको त हामीले के के धेरै कुराहरू गर्न सकिन्थ्यो होला। 2 अर्ब हामीले सिर्फ कैदीबन्दीलाई हामीले व्यक्तिगत रूपमा उहाँहरूको खाना, स्वास्थ्य, न्याय लगायतका कुराहरूमा खर्च गर्नु राज्यले यसरी थुनेर राख्दाखेरि गर्नुपर्ने खर्च भनेको ठुलो खर्च हो। अब यसमा चाहिँ भवनको खर्च, प्रशासनिक खर्च जोड्दा चाहिँ कति आउँदो हो, यो ठुलो खर्च हो भन्ने मलाई लाग्छ।
सम्मान्य सभामुख महोदय, कृपया मेरो छोराको उद्धार गरिदिनुहोस्। हामी केवल विपिनलाई घर फर्काउन चाहन्छौँ। विपिन जोशीको आमा पद्मा र बहिनी पुष्पाले इजरायल पुगेर गरेको मर्मस्पर्शी अपिल हो यो। सभामुख महोदय, नेपाली युवा विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले गरिरहेको कूटनैतिक पहललाई अझ प्रभावकारी बनाएर आमा र छोरी इजरायल पुगेको यो बेलामा विपिनको यथार्थ पत्ता लाग्ने र उनलाई नेपाल स्वागत गर्न पाउने परिस्थिति निर्माण गर्नको लागि म आज पुनः सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विश्व शान्तिको पक्षमा सधैँ खडा भएको नेपालले आफ्नो एउटा नागरिक युद्धको नाममा बन्धक बनाइनु, बेपत्ता पारिनु गलत मात्र होइन, यो अमानवीय कार्य हो। यस्तो कार्य बन्द हुनुपर्छ। धन्यवाद।
म मान्य सदस्य अशोक कुमार चौधरीलाई आफ्ना कुरा 2 मिनटभित्र राख्नको लागि समय दिन्छु।
सम्मान्य सभामुख महोदय, कोशी प्रदेश सरकारले 2082 साउन 15 गतेको मन्त्री परिषद बैठकबाट पारित 2082 कार्तिक 25 गते लागू हुने गरी ल्याएको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकमा नेपाली भाषासँगै केवल मैथिली भाषा र लिम्बू भाषालाई मात्र समावेश गरेकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। कोशी प्रदेशका 4.22% नागरिकको मातृभाषा रहेका थारू भाषालाई संहिताको मर्म र विपरीत उपेक्षा गर्नु आदिवासी भूमिपुत्र थारू समुदायको भाषा संस्कृतिमा निर्मम प्रहार हो, जसको म घोर भर्सना गर्दछु। तसर्थ थारू भाषालाई पनि प्रदेशको सरकारी कामकाजको भाषामा तत्काल समावेश गर्न सभामुख महोदय मार्फत कोशी प्रदेश सरकारसँग जोरदार माग गर्दछु।
भिसाको काण्डले यो सदन मात्र होइन, विदेशमा बसेका हाम्रा नेपालीहरूको शिर निहुराउने अवस्थामा पुगिसकेको छ। सभामुख महोदय, राप्रपाले भिजिट भिसाको विरोध गरेको होइन, तर भिजिट भिसामा जाने हाम्रा भाइ छोराछोरीहरूसँग पैसा असुली गरेर विदेश पठाउने धन्दामा तलदेखि माथिसम्म मिलिमतोमा पटक पटक असुली धन्दा निरन्तर चलिरहेको छ। त्यसैले कारण राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन होस् भनिकन माग राख्दै आएको छ। तर यो पनि उच्च स्तरीय आयोग नबन्ने हो भनेदेखि पूर्व प्रधान न्यायाधीशहरूको अध्यक्षतामा उच्च स्तरीय आयोग बनाउन कसले रोकेको छ? सभामुख महोदय, यो सदनका सम्पूर्ण मान्यज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु, कल्याण श्रेष्ठ या सुशीला कार्कीको अध्यक्षतामा यो छानबिन समिति गरौँ। यदि बदमासी कसैले गरेको छ भनेदेखि सजाय उसले पाउनुपर्छ। जसले बदमासी गरेको छैन, जस्तो सुकै आयोग गठन गर्दाखेरि पनि के फरक पर्नेछ?
त्यही कारणले यदि यो बन्न सक्दैन भनेदेखि निरन्तर राप्रपाले बिना भत्ता हामी बहिष्कार गर्नेछु। धन्यवाद सभामुखज्यू।
साथीहरू, म सबैको ध्यान आकर्षण गर्छु। साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै, तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ यो कुरामा चाहिँ नै, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
अब संवैधानिक निकायहरूका पनि आफ्नै आफ्नै समस्या अघि हामी त्यहाँ देखायौँ नि, प्रशासनिक स्वायत्तताको कुरा गऱ्यौँ, त्यो कर्मचारीको सेवा सञ्चालन, लेखा परीक्षण सेवा भन्ने छ हामीकहाँ। त्यो लेखा परीक्षण सेवा कर्मचारी महालेखा परीक्षकको कार्यालयभन्दा बाहेक अन्त कहीँ पनि सरुवा हुँदैन। त्यसको सेवा सञ्चालन चाहिँ अर्थ मन्त्रालयले गर्छ। त्यो महालेखा परीक्षकलाई पत्याए भए हुन्थ्यो। अब अर्को कुरो, उहाँको मसँगै बस्नु भएको छ, उहाँको कार्य सम्पादन मूल्याङ्कन मैले गर्दिनँ। उहाँको कार्य सम्पादन मूल्याङ्कन चाहिँ मुख्य सचिवले गर्नुहुन्छ। सरकारले त छोडेकै छैन। त्यसले गर्दा पनि कहिलेकाहीँ उहाँले राम्रो गर्नुभयो भने ठिकै छ, नराम्रो गर्नुभयो भने मैले कहाँ गएर गराउने हो? अनि ऐन त यहाँहरूले बनाइदिनु भएको, त्यस्ता विषय राख्नुहुन्न ऐनमा। ती विषय चाहिँ यहाँहरूले अब फेरि यहाँहरूलाई हुइप लाग्छ कि र हुइप लागेपछि पढ्नै नपाइकन पास पनि गर्नुहुन्छ कि जस्तो कहिलेकाहीँ त्यो पनि गाह्रो त होला। तथापि कतिपय विषयहरू छन्, एकदम पेचिला विषयहरू छन्। अब मैले अस्ति लेखा समितिको मिटिङमा पनि भनेको थिएँ, अब ती मैले त्यसै भनेको विषय होइन। अब फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो टिभीको साथीले खिचिरहनु भएको छ, अनि त्यस पछाडि उहाँले पुरा खिच्नुहुन्छ, अनि अर्काले एक लाइन लान्छ, अनि एक लाइन लगेर के भने त्यहाँ टिकटकतिर बनाएर हालिदिन्छ। अब त्यो छ। यो केही पनि नराखिकन तपाईँ हामी एकचोटि साँच्चै समस्या के छन् छलफल गरौँ न। म तपाईँहरूलाई समस्या यहाँ यहाँ छन् भनिदिन्छु। समस्या मभित्र पनि छन्, मेरो अड्डाभित्र पनि होला। अनि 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 यो सुल्झाउने कसले? सुल्झाउने तपाईँ हामीले होइन र। म संवैधानिक निकायको प्रमुख, यहाँहरू कानुन बनाउने चाहिँ विधायक। अब हामीले पनि गुनासो गऱ्यौँ भने अनि गुनासो त्यो आम नागरिकले गऱ्यो भने के भन्ने? आम नागरिकले सोसियल मिडिया गाली गरेर भने के भन्ने? हामीले बनाउनु पर्ने होइन। त्यस कारणले यो विषयमा एकदमै एकदमै सिरियसली सोच्नुपर्ने विषय भएको छ। मैले अस्ति लेखा समिति पनि भनेको थिएँ।
अब हामीले धेरै कुरा भावनामा बगेर गरेका छौँ पहिला। यो पिआर सिआर हुने बित्तिकै 3 महिना अगाडि नै छोड्नुपर्ने, यो सबै बकवास कुरा हो यो वास्तवमा। अब तपाईँलाई अस्ति भर्खरै इङ्ल्यान्डमा गभर्नर भएको क्यानाडाको प्रधानमन्त्री बन्यो। इन्डियामा रघुरमण जुन चाहिँ गभर्नर थियो ऊ चाहिँ अमेरिकाको पिआरै थियो होइन। त्यो छोडेपछि उसले गभर्नर छोडेपछि फेरि उहीँ पढाउन गयो। पिआर भने नथिङ, पिआर भनेको त्यहाँको काम गर्न, लामो अवधिसम्म काम गर्न सुविधा हो त्यो, त्योभन्दा अरू केही पनि होइन। त्यहाँको नागरिकता होइन, त्यो नागरिक होइन, त्यहाँ कुनै राजनैतिक अधिकार उसलाई हुँदैन।
तैपनि हामीले यो के छ भने त्यसलाई एकदमै पहाड जस्तै ठान्यो र त्यहाँमाथि के गर्यौँ भने 3 महिना अगाडि 3 महिना छोडिसकेका हुनुपर्ने, उसले 3 महिना छोडेर आउने अनि त्यसपछि यहाँ नहुने यत्तिकै बस्ने कि त्यो यहाँ नियुक्ति हुँदा उसले छोड्नुपर्ने भनेसम्म ठिकै छ है। यता कुनै जिम्मेवारीमा लियो भने पिआर छोडे भयो नि त, अब 3 महिना अगाडि चाहिँ छोडेर आऊ रे, अनिखेर यहाँ हुने ग्यारेन्टी पहिले ग्यारेन्टी दिनुहुन्छ तपाईँले होइन? मान्छे त इन्गेज हुन चाहन्छ नि, योग्य मान्छेहरू त यत्तिकै बस्न चाहँदैन। त्यो हुनाले मलाई लाग्छ यो अब यसमा मात्रै राख्नु मिल्ने हो कि होइन थाहा छैन मलाई। होइन भने जसले चाहिँ यहाँ नियुक्ति हुन्छ उसले पिआर योग्य योग्य मान्छे छन् कि, अब यहाँ चाहिँ योग्यताकै अभाव भइसक्यो, यहाँ नेपालमा योग्य मान्छेकै अभाव भइसक्यो। जो म छोडेर आउँछु भन्छ त्यसलाई पनि अब पहिल्यै चाहिँ के छ भनेदेखि उसलाई सबै चिज चाहिँ जोखिम राखेर आ भन्ने नै उपयुक्त होइन। त्यसो हुनाले उसले चाहिँ अहिले यसमा मिल्छ भने अब यो नियुक्ति हुँदाखेरि उसले चाहिँ त्यहाँको चाहिँ छोड्नुपर्ने भन्ने कुराहरू चाहिँ गर्दा हुन्छ।
khabarcenter.com सबै खबर एकै ठाउँमा।